तपाईं हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
उभिनु।
उभिनुलाई स्ट्यान्ड।
स्ट्यान्ड। बस्नु।
बस्नु सिट।
सिट। लम्पसार पर्नु।
लम्पसार पर्नु भनेको चाहिँ lie down, lie down.
Lie down. आँखा झिम्काउनु।
आँखा झिम्क्याउनुलाई हामी ब्लिङ्क भन्छौँ, BLINK, blink.
Blink. टाउको हल्लाउनु।
टाउको हल्लाउनु, जस्तै कसैले अब केही भन्दा उम् उम् भनेर हामी टाउको हल्लाउँछौँ नि तलमाथि, त्यसलाई नड भनिन्छ, NOD, nod.
नड। ताली बजाउनु।
ताली बजाउनु त क्ल्याप।
क्ल्याप। हल्लाउनु।
हल्लाउनुलाई सेक, अब हुन्छ नि shake your head, shake your body, त्यो हल्लाउनु, जस्तै अब एक्सर्साइज गर्दा जिउ हल्लाउनु पर्छ नि, सेक।
सेक। तन्किनु अथवा तन्काउनु।
Stretch, STRETCH, stretch.
Stretch. High गर्नु।
हाई गर्नुलाई यन भन्छ, YAWN, yawn.
यन। हाक्छ्यौँ गर्नु।
हाच्यु गर्नु त स्निज, SNEEZE, sneeze.
Sneeze. कन्याउनु।
Scratch भन्ने कन्याउनुलाई, जस्तै अब ढाड कन्याउँछौँ नि हामी, त्यसलाई हामी स्क्रैच our back भन्छौँ। यसरी हामी स्क्रैचको प्रयोग गर्छौँ।
स्क्रैच। छुनु।
छुनु त सजिलै टच।
टच। मोड्नु।
बेन्ड भन्ने यहाँ, बेन्ड।
बेन्ड। खुट्टा बजार्नु।
स्टम्प भन्ने है, खुट्टा बजार्नुलाई स्टम्प।
स्टम्प। मोल्नु अथवा मिच्नु।
मोल्नुलाई त सजिलै रब, जस्तै जिउमा यसो त्यो लोसन लगाइदेऊ, यसो मोल्देऊ भन्नलाई rub some lotion on the body, यसरी प्रयोग गर्ने।
रब। उठाउनु।
उठाउनु त रेज भन्ने, RAISE, raise. जस्तै अब हात उठाउनुलाई रेज your hand हो भने सामान उठाउनुलाई चाहिँ रेज प्रयोग गरिँदैन, लिफ्ट भन्ने शब्दको प्रयोग गरिन्छ। यसको बारेमा पछिल्लो भिडियोमा हामीले अभ्यास गरिसकेका छौँ। अहिले चाहिँ हामी बडी एक्सनहरूको बारेमा सिक्दैछौँ। जारी राखौँ अब।
रेज। लात हान्नु।
किक, लात हान्नु त किक।
किक। पट्याउनु।
जस्तै अब पट्याउनुलाई हामी फोल्ड भन्छौँ। के पट्याउनु? लुगा पट्याउनु, फोल्ड the clothes.
Fold. काँध उचाल्नु।
काँध उचाल्नुलाई हामी यो श्रग भन्ने शब्दको प्रयोग गर्छौँ, SHRUG, shrug.
Shrug. हात हल्लाउनु।
हात हल्लाउनु, जस्तै कसैलाई देखेर हात हल्लाउनुलाई wave, wave your hand.
Wave. हल्लाउनु सानो भागहरू।
हल्लाउनु साना भागहरूलाई विगल।
विगल। चाट्नु।
चाट्नुलाई त हामी लिक भन्छौँ।
लिक। निधार खुम्चाउनु।
निधार खुम्च्याउनुलाई फ्राउन भन्ने शब्दको प्रयोग गर्ने।
फ्राउन। पड्काउनु, जस्तै औंला।
औंला पड्काउनुलाई स्न्याप फिङ्गर्स, स्न्याप।
पड्काउनु।
स्न्याप। चाउरी पार्नु, जस्तै नाक।
चाउरी पार्नु, यसलाई त हामी रिङ्कल भन्छौँ, रिङ्कल।
रिङ्कल। टोक्नु।
टोक्नुलाई हामी बाइट भन्छौँ।
बाइट। मुस्कुराउनु।
मुस्कुराउनुलाई स्माइल।
स्माइल। सिठी बजाउनु।
सिठी बजाउनुलाई त whistle, W H I S T L E, whistle.
Whistle. कपाल कोर्नु।
Comb hair, C O M B छ स्पेलिङ चाहिँ, तर लास्टको बी चाहिँ के हुन्छ? साइलेन्ट। त्यसैले हामी कोम मात्र भन्छौँ। अर्को क्लासमा चाहिँ हामी यो साइलेन्ट लेटर्स वाला वर्डहरूको अभ्यास गर्नेछौँ। अहिले चाहिँ जारी राखौँ अब बडी एक्सन्सकै।
कोम। टकटक्याउनु।
ट्याप भन्ने।
ट्याप। आँखीभौँ उचाल्नु।
अघि हामीले सिकेको थियौँ रेज भनेको उचाल्नु। अहिले चाहिँ अब हामी फेरि रेज आइब्राउज भन्छौँ। यसो आँखी भाउ उचालेर इसारा गरिन्छ नि, रेज आइब्राउज।
Raise eyebrows. ढल्किनु।
ढल्किनुलाई टिल्ट, यसो ढल्किनलाई टिल्ट भनिन्छ।
टिल्ट। सुँघ्नु।
सुँघ्नु चाहिँ के त? स्निफ। स्मेल पनि हुन्छ, स्निफ पनि मिल्यो।
स्निफ। पुछ्नु।
पुछ्नुलाई त वाइप।
वाइप। तान्नु।
तान्नु पुल।
पुल। झुक्नु अथवा अडेस लाग्नु।
अब यो ध्यान दिनु, झुक्नु अथवा अडेस लाउनुलाई लिन। जस्तै अब हामीले यसो भित्तामा अडेस लगाऊ भन्नलाई लिन अगेन्स्ट the wall भनिन्छ। यसरी प्रयोग गर्ने यो लिन शब्दको।
लिन। घुसा हान्नु अथवा मुक्का हान्नु।
घुसा हान्नु अथवा मुक्का दिनु पञ्च।
पञ्च। सास फाल्नु।
सास फाल्नु एक्सेल, एक्सेल। लिनु चाहिँ के त? यसपछि हेरौँ।
एक्सेल। सास लिनु।
सास लिनु चाहिँ इन्हेल, इन्हेल।
इन्हेल। बन्द गर्नु।
बन्द गर्नुलाई क्लोज भन्ने।
क्लोज। खोल्नु।
यो त सजिलै ओपन।
ओपन। आँखा झिम्क्याउनु।
आँखा झिम्क्याउनु के भन्ने यसलाई? विङ्क। जस्तै उसलाई आँखा झिम्क्याउ भन्न विङ्क एट हर।
विङ्क। अंगालो हाल्नु।
अंगालो हाल्नुलाई त हामी हग भन्छौँ, HUG हग।
हग। घुँडामा बस्नु।
घुँडामा बस्नुलाई निल। स्कुलहरूमा नि पहिला पहिला पनिसमेन्ट दिइन्थ्यो नि, घुँडामा बस्नु, निल डाउन भनेर, त्यही निल हो यो।
निल।
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अङ्ग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
उभिनु।
उभिनुलाई स्ट्यान्ड।
स्ट्यान्ड। बस्नु।
बस्नु सिट।
सिट। लम्पसार पर्नु।
लम्पसार पर्नु भनेको चाहिँ lie down, lie down.
Lie down. आँखा झिम्काउनु।
आँखा झिम्क्याउनुलाई हामी ब्लिङ्क भन्छौँ, BLINK, blink.
Blink. टाउको हल्लाउनु।
टाउको हल्लाउनु जस्तै कसैले अब केही भन्दा उम् उम् भनेर हामी टाउको हल्लाउँछौँ नि तलमाथि, त्यसलाई नड भनिन्छ। NOD, nod.
Nod. ताली बजाउनु।
ताली बजाउनु त क्ल्याप।
क्ल्याप। हल्लाउनु।
हल्लाउनुलाई सेक। अब हुन्छ नि, shake your head, shake your body, त्यो हल्लाउनु। जस्तै अब एक्सर्साइज गर्दा जिउ हल्लाउनु पर्छ नि, सेक।
सेक। तन्किनु अथवा तन्काउनु।
Stretch, STRETCH, stretch.
Stretch. High गर्नु।
हाई गर्नुलाई यन भन्छ, YAWN, yawn.
यन। हाक्छ्यौँ गर्नु।
हाच्यु गर्नु त sneeze, SNEEZE, sneeze.
Sneeze. कन्याउनु।
Scratch भन्ने कन्याउनुलाई, जस्तै अब ढाड कन्याउँछौँ नि हामी, त्यसलाई हामी स्क्रैच our back भन्छौँ। यसरी हामी स्क्रैचको प्रयोग गर्छौँ।
स्क्रैच। छुनु।
छुनु त सजिलै टच।
टच। मोड्नु।
बेन्ड भन्ने यहाँ, बेन्ड।
बेन्ड। खुट्टा बजार्नु।
स्टम्प भन्ने है, खुट्टा बजार्नुलाई स्टम्प।
स्टम्प। मोल्नु अथवा मिच्नु।
मोल्नुलाई त सजिलै रब। जस्तै जिउमा यसो त्यो लोसन लगाइदेऊ, यसो मोल्देऊ भन्नलाई rub some lotion on the body, यसरी प्रयोग गर्ने।
रब। उठाउनु।
उठाउनु त रेज भन्ने, RAISE, raise. जस्तै अब हात उठाउनुलाई रेज your hand हो भने सामान उठाउनुलाई चाहिँ रेज प्रयोग गरिँदैन, लिफ्ट भन्ने शब्दको प्रयोग गरिन्छ। यसको बारेमा पछिल्लो भिडियोमा हामीले अभ्यास गरिसकेका छौँ। अहिले चाहिँ हामी बडी एक्सनहरूको बारेमा सिक्दैछौँ। जारी राखौँ अब।
रेज। लात हान्नु।
किक, लात हान्नु त किक।
किक। पट्याउनु।
जस्तै अब पट्याउनुलाई हामी फोल्ड भन्छौँ। के पट्याउनु? लुगा पट्याउनु, फोल्ड the clothes.
Fold. काँध उचाल्नु।
काँध उचाल्नुलाई हामी यो श्रग भन्ने शब्दको प्रयोग गर्छौँ, SHRUG, shrug.
Shrug. हात हल्लाउनु।
हात हल्लाउनु, जस्तै कसैलाई देखेर हात हल्लाउनुलाई wave, wave your hand.
Wave. हल्लाउनु सानो भागहरू।
हल्लाउनु साना भागहरूलाई विगल।
विगल। चाट्नु।
चाट्नुलाई त हामी लिक भन्छौँ।
लिक। निधार खुम्चाउनु।
निधार खुम्च्याउनुलाई फ्राउन भन्ने शब्दको प्रयोग गर्ने।
फ्राउन। पड्काउनु, जस्तै औंला।
औंला पड्काउनुलाई स्न्याप फिङ्गर्स, स्न्याप पड्काउनु।
स्न्याप। चाउरी पार्नु, जस्तै नाक।
चाउरी पार्नु, यसलाई त हामी रिङ्कल भन्छौँ, रिङ्कल।
रिङ्कल। टोक्नु।
टोक्नुलाई हामी बाइट भन्छौँ।
बाइट। मुस्कुराउनु।
मुस्कुराउनुलाई स्माइल।
स्माइल। सिठी बजाउनु।
सिठी बजाउनुलाई त whistle, WHISTLE, whistle.
Whistle. कपाल कोर्नु।
कोम हेयर, COMB छ स्पेलिङ चाहिँ, तर लास्टको बी चाहिँ के हुन्छ? साइलेन्ट। त्यसैले हामी कोम मात्र भन्छौँ। अर्को क्लासमा चाहिँ हामी यो साइलेन्ट लेटर्स वाला वर्डहरूको अभ्यास गर्नेछौँ। अहिले चाहिँ जारी राखौँ अब बडी एक्सन्सकै।
कोम। टकटक्याउनु।
ट्याप भन्ने।
ट्याप। आँखीभौं उचाल्नु।
अघि हामीले सिकेको थियौँ रेज भनेको उचाल्नु। अहिले चाहिँ अब हामी फेरि रेज आइब्राउज भन्छौँ। यसो आँखी भाउ उचालेर इसारा गरिन्छ नि, रेज आइब्राउज।
रेज आइब्रोज। ढल्किनु।
ढल्किनुलाई टिल्ट, यसो ढल्किनलाई टिल्ट भनिन्छ।
टिल्ट। सुँघ्नु।
सुँघ्नु चाहिँ के त? स्निफ। स्मेल पनि हुन्छ, स्निफ पनि मिल्यो।
स्निफ। पुछ्नु।
पुछ्नुलाई त वाइप।
वाइप। तान्नु।
तान्नु पुल।
पुल। झुक्नु अथवा अडेस लाग्नु।
अब यो ध्यान दिनु, झुक्नु अथवा अडेस लाउनुलाई लिन। जस्तै अब हामीले यसो भित्तामा अडेस लगाऊ भन्नलाई लिन अगेन्स्ट the wall भनिन्छ। यसरी प्रयोग गर्ने यो लिन शब्दको।
लिन। घुसा हान्नु अथवा मुक्का हान्नु।
घुसा हान्नु अथवा मुक्का दिनु पञ्च।
पञ्च। सास फाल्नु।
सास फाल्नु एक्सेल, एक्सेल। लिनु चाहिँ के त? यसपछि हेरौँ।
एक्सेल। सास लिनु।
सास लिनु चाहिँ इन्हेल, इन्हेल।
इन्हेल। बन्द गर्नु।
बन्द गर्नुलाई क्लोज भन्ने।
क्लोज। खोल्नु।
यो त सजिलै ओपन।
ओपन। आँखा झिम्क्याउनु।
आँखा झिम्क्याउनु के भन्ने यसलाई? विङ्क। जस्तै उसलाई आँखा झिम्क्याउ भन्न विङ्क एट हर।
विङ्क। अंगालो हाल्नु।
अंगालो हाल्नुलाई त हामी हग भन्छौँ, HUG हग।
हग। घुँडामा बस्नु।
घुँडामा बस्नुलाई निल। स्कुलहरूमा नि पहिला पहिला पनिसमेन्ट दिइन्थ्यो नि, घुँडामा बस्नु, निल डाउन भनेर, त्यही निल हो यो।
निल।
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
उभिनु।
उभिनुलाई स्ट्यान्ड।
स्ट्यान्ड। बस्नु।
बस्नु सिट।
सिट। लम्पसार पर्नु।
लम्पसार पर्नु भनेको चाहिँ lie down, lie down.
Lie down. आँखा झिम्काउनु।
आँखा झिम्क्याउनुलाई हामी ब्लिङ्क भन्छौँ, BLINK, blink.
Blink. टाउको हल्लाउनु।
टाउको हल्लाउनु, जस्तै कसैले अब केही भन्दा उम् उम् भनेर हामी टाउको हल्लाउँछौँ नि तलमाथि, त्यसलाई नड भनिन्छ, NOD, nod.
Nod. ताली बजाउनु।
ताली बजाउनु त क्ल्याप।
क्ल्याप। हल्लाउनु।
हल्लाउनुलाई सेक। अब हुन्छ नि shake your head, shake your body, त्यो हल्लाउनु। जस्तै अब एक्सर्साइज गर्दा जिउ हल्लाउनु पर्छ नि, सेक।
सेक। तन्किनु अथवा तन्काउनु।
Stretch, STRETCH, stretch.
Stretch. High गर्नु।
हाई गर्नुलाई यन भन्छ।
YAWN, yawn.
Yawn. हाक्छ्यौँ गर्नु।
हाच्यु गर्नु त sneeze, SNEEZE, sneeze.
Sneeze. कन्याउनु।
Scratch भन्ने कन्याउनुलाई, जस्तै अब ढाड कन्याउँछौँ नि हामी, त्यसलाई हामी स्क्रैच our back भन्छौँ। यसरी हामी स्क्रैचको प्रयोग गर्छौँ।
स्क्रैच। छुनु।
छुनु त सजिलै टच।
टच। मोड्नु।
बेन्ड भन्ने यहाँ बेन्ड।
बेन्ड। खुट्टा बजार्नु।
स्टम्प भन्ने है, खुट्टा बजार्नुलाई स्टम्प।
स्टम्प। मोल्नु अथवा मिच्नु।
मोल्नुलाई त सजिलै रब। जस्तै जिउमा यसो त्यो लोसन लगाइदेऊ, यसो मोल्देऊ भन्नलाई rub some lotion on the body, यसरी प्रयोग गर्ने।
रब। उठाउनु।
उठाउनु त रेज भन्ने, RAISE, raise. जस्तै अब हात उठाउनुलाई रेज your hand हो भने सामान उठाउनुलाई चाहिँ रेज प्रयोग गरिँदैन, लिफ्ट भन्ने शब्दको प्रयोग गरिन्छ। यसको बारेमा पछिल्लो भिडियोमा हामीले अभ्यास गरिसकेका छौँ। अहिले चाहिँ हामी बडी एक्सनहरूको बारेमा सिक्दैछौँ। जारी राखौँ अब।
रेज। लात हान्नु।
किक, लात हान्नु त किक।
किक। पट्याउनु।
जस्तै अब पट्याउनुलाई हामी फोल्ड भन्छौँ। के पट्याउनु? लुगा पट्याउनु, फोल्ड द क्लोथ्स।
फोल्ड। काँध उचाल्नु।
काँध उचाल्नुलाई हामी यो श्रग भन्ने शब्दको प्रयोग गर्छौँ, SHRUG, shrug.
Shrug. हात हल्लाउनु।
हात हल्लाउनु, जस्तै कसैलाई देखेर हात हल्लाउनुलाई wave, wave your hand.
Wave. हल्लाउनु सानो भागहरू।
हल्लाउनु साना भागहरूलाई विगल।
विगल। चाट्नु।
चाट्नुलाई त हामी लिक भन्छौँ।
लिक। निधार खुम्चाउनु।
निधार खुम्च्याउनुलाई फ्राउन भन्ने शब्दको प्रयोग गर्ने।
फ्राउन। पड्काउनु जस्तै औंला।
औँला पड्काउनुलाई स्न्याप फिङ्गर्स, स्न्याप पड्काउनु।
स्न्याप। चाउरी पार्नु जस्तै नाक।
चाउरी पार्नु, यसलाई त हामी रिङ्कल भन्छौँ, रिङ्कल।
रिङ्कल। टोक्नु।
टोक्नुलाई हामी बाइट भन्छौँ।
बाइट। मुस्कुराउनु।
मुस्कुराउनुलाई स्माइल।
स्माइल। सिठी बजाउनु।
चिठी बजाउनुलाई त whistle, WHISTLE, whistle.
Whistle. कपाल कोर्नु।
Comb hair, COMB छ स्पेलिङ चाहिँ, तर लास्टको बी चाहिँ के हुन्छ? साइलेन्ट, त्यसैले हामी कोम मात्र भन्छौँ। अर्को क्लासमा चाहिँ हामी यो साइलेन्ट लेटर्स वाला वर्डहरूको अभ्यास गर्नेछौँ। अहिले चाहिँ जारी राखौँ अब बडी एक्सन्सकै।
कोम। टकटक्याउनु।
ट्याप भन्ने।
ट्याप। आँखीभौँ उचाल्नु।
अघि हामीले सिकेको थियौँ रेज भनेको उचाल्नु। अहिले चाहिँ अब हामी फेरि रेज आइब्राउज भन्छौँ। यसो आँखी भाउ उचालेर इसारा गरिन्छ नि, रेज आइब्राउज।
रेज आइब्रोज। ढल्किनु।
ढल्किनुलाई टिल्ट, यसो ढल्किनलाई टिल्ट भनिन्छ।
टिल्ट।
सुँघ्नु।
सुँघ्नु चाहिँ के त? स्निफ। स्मेल पनि हुन्छ, स्निफ पनि मिल्यो।
स्निफ। पुछ्नु।
पुछ्नुलाई त वाइप।
वाइप। तान्नु।
तान्नु पुल।
पुल। झुक्नु अथवा अडेस लाग्नु।
अब यो ध्यान दिनु, झुक्नु अथवा अडेस लाउनुलाई लिन। जस्तै अब हामीले यसो भित्तामा अडेस लगाऊ भन्नलाई लिन अगेन्स्ट the wall भनिन्छ। यसरी प्रयोग गर्ने यो लिन शब्दको।
लिन। घुसा हान्नु अथवा मुक्का हान्नु।
घुसा हान्नु अथवा मुक्का दिनु पञ्च।
पञ्च। सास फाल्नु।
सास फाल्नु एक्सेल। एक्सेल। लिनु चाहिँ के त? यसपछि हेरौँ।
एक्सेल। सास लिनु।
सास लिनु चाहिँ इन्हेल। इन्हेल।
इन्हेल। बन्द गर्नु।
बन्द गर्नुलाई क्लोज भन्ने।
क्लोज। खोल्नु।
यो त सजिलै ओपन।
ओपन। आँखा झिम्क्याउनु।
आँखा झिम्क्याउनु के भन्ने यसलाई? विङ्क। जस्तै उसलाई आँखा झिम्क्याउ भन्न विङ्क एट हर।
विङ्क। अंगालो हाल्नु।
अंगालो हाल्नुलाई त हामी हग भन्छौँ, HUG हग।
हग। घुँडामा बस्नु।
घुँडामा बस्नुलाई निल। स्कुलहरूमा नि पहिला पहिला पनिसमेन्ट दिइन्थ्यो नि, घुँडामा बस्नु, निल डाउन भनेर, त्यही निल हो यो।
निल।
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
उभिनु।
उभिनुलाई स्ट्यान्ड।
स्ट्यान्ड। बस्नु।
बस्नु सिट।
सिट। लम्पसार पर्नु।
लम्पसार पर्नु भनेको चाहिँ lie down. Lie down.
Lie down. आँखा झिम्काउनु।
आँखा झिम्क्याउनुलाई हामी ब्लिङ्क भन्छौँ, BLINK, blink.
Blink. टाउको हल्लाउनु।
टाउको हल्लाउनु, जस्तै कसैले अब केही भन्दा उम् उम् भनेर हामी टाउको हल्लाउँछौँ नि तलमाथि, त्यसलाई नड भनिन्छ, NOD, nod.
Nod. ताली बजाउनु।
ताली बजाउनु त क्ल्याप।
क्ल्याप। हल्लाउनु।
हल्लाउनुलाई सेक। अब हुन्छ नि shake your head, shake your body, त्यो हल्लाउनु। जस्तै अब एक्सर्साइज गर्दा जिउ हल्लाउनु पर्छ नि, सेक।
सेक। तन्किनु अथवा तन्काउनु।
Stretch, STRETCH, stretch.
Stretch. High गर्नु।
हाई गर्नुलाई यन भन्छ, YAWN, यन।
यन। हाक्छ्यौँ गर्नु।
हाच्यु गर्नु त स्निज, SNEEZE, sneeze.
Sneeze. कन्याउनु।
Scratch भन्ने कन्याउनुलाई, जस्तै अब ढाड कन्याउँछौँ नि हामी, त्यसलाई हामी स्क्रैच our back भन्छौँ। यसरी हामी स्क्रैचको प्रयोग गर्छौँ।
स्क्रैच। छुनु।
छुनु त सजिलै टच।
टच। मोड्नु।
बेन्ड भन्ने यहाँ, बेन्ड।
बेन्ड। खुट्टा बजार्नु।
स्टम्प भन्ने है, खुट्टा बजार्नुलाई स्टम्प।
स्टम्प। मोल्नु अथवा मिच्नु।
मोल्नुलाई त सजिलै रब। जस्तै जिउमा यसो त्यो लोसन लगाइदेऊ, यसो मोल्देऊ भन्नलाई rub some lotion on the body, यसरी प्रयोग गर्ने।
रब। उठाउनु।
उठाउनु त रेज भन्ने, RAISE raise. जस्तै अब हात उठाउनुलाई रेज your hand हो भने सामान उठाउनुलाई चाहिँ रेज प्रयोग गरिँदैन, लिफ्ट भन्ने शब्दको प्रयोग गरिन्छ। यसको बारेमा पछिल्लो भिडियोमा हामीले अभ्यास गरिसकेका छौँ। अहिले चाहिँ हामी बडी एक्सनहरूको बारेमा सिक्दैछौँ। जारी राखौँ अब।
रेज। लात हान्नु।
किक, लात हान्नु त किक।
किक। पट्याउनु।
जस्तै अब पट्याउनुलाई हामी फोल्ड भन्छौँ। के पट्याउनु? लुगा पट्याउनु, फोल्ड the clothes.
Fold. काँध उचाल्नु।
काँध उचाल्नुलाई हामी यो श्रग भन्ने शब्दको प्रयोग गर्छौँ, SHRUG, shrug.
Shrug. हात हल्लाउनु।
हात हल्लाउनु, जस्तै कसैलाई देखेर हात हल्लाउनुलाई wave, wave your hand.
Wave. हल्लाउनु सानो भागहरू।
हल्लाउनु साना भागहरूलाई विगल।
विगल। चाट्नु।
चाट्नुलाई त हामी लिक भन्छौँ।
लिक। निधार खुम्चाउनु।
निधार खुम्च्याउनुलाई फ्राउन भन्ने शब्दको प्रयोग गर्ने।
फ्राउन। पड्काउनु जस्तै औंला।
औंला पड्काउनुलाई स्न्याप फिङ्गर्स, स्न्याप पड्काउनु।
स्न्याप। चाउरी पार्नु जस्तै नाक।
चाउरी पार्नु, यसलाई त हामी रिङ्कल भन्छौँ, रिङ्कल।
रिङ्कल। टोक्नु।
टोक्नुलाई हामी बाइट भन्छौँ।
बाइट। मुस्कुराउनु।
मुस्कुराउनुलाई स्माइल।
स्माइल। सिठी बजाउनु।
सिठी बजाउनुलाई त whistle, WHISTLE, whistle.
Whistle. कपाल कोर्नु।
Comb hair, COMB छ स्पेलिङ चाहिँ, तर लास्टको बी चाहिँ के हुन्छ? साइलेन्ट, त्यसैले हामी कोम मात्र भन्छौँ। अर्को क्लासमा चाहिँ हामी यो साइलेन्ट लेटर्स वाला वर्डहरूको अभ्यास गर्नेछौँ। अहिले चाहिँ जारी राखौँ अब बडी एक्सन्सकै।
कोम। टकटक्याउनु।
ट्याप भन्ने।
ट्याप। आँखीभौँ उचाल्नु।
अघि हामीले सिकेको थियौँ रेज भनेको उचाल्नु। अहिले चाहिँ अब हामी फेरि रेज आइब्राउज भन्छौँ। यसो आँखी भाउ उचालेर इसारा गरिन्छ नि, रेज आइब्राउज।
Raise eyebrows. ढल्किनु।
ढल्किनुलाई टिल्ट, यसो ढल्किनलाई टिल्ट भनिन्छ।
टिल्ट। सुँघ्नु।
सुँघ्नु चाहिँ के त? स्निफ। स्मेल पनि हुन्छ, स्निफ पनि मिल्यो।
स्निफ। पुछ्नु।
पुछ्नुलाई त वाइप।
वाइप। तान्नु।
तान्नु पुल।
पुल। झुक्नु अथवा अडेस लाग्नु।
अब यो ध्यान दिनु, झुक्नु अथवा अडेस लाउनुलाई लिन। जस्तै अब हामीले यसो भित्तामा अडेस लगाऊ भन्नलाई लिन अगेन्स्ट the wall भनिन्छ। यसरी प्रयोग गर्ने यो लिन शब्दको।
लिन। घुसा हान्नु अथवा मुक्का हान्नु।
घुसा हान्नु अथवा मुक्का दिनु, पञ्च।
पञ्च। सास फाल्नु।
सास फाल्नु एक्सेल, एक्सेल। लिनु चाहिँ के त? यसपछि हेरौँ।
एक्सेल। सास लिनु।
सास लिनु चाहिँ इन्हेल, इन्हेल।
इन्हेल। बन्द गर्नु।
बन्द गर्नुलाई क्लोज भन्ने।
क्लोज। खोल्नु।
यो त सजिलै ओपन।
ओपन। आँखा झिम्क्याउनु।
आँखा झिम्क्याउनु के भन्ने यसलाई? विङ्क। जस्तै उसलाई आँखा झिम्क्याउ भन्न विङ्क एट हर।
विङ्क। अंगालो हाल्नु।
अंगालो हाल्नुलाई त हामी हग भन्छौँ, HUG हग।
हग। घुँडामा बस्नु।
घुँडामा बस्नुलाई निल। स्कुलहरूमा नि पहिला पहिला पनिसमेन्ट दिइन्थ्यो नि, घुँडामा बस्नु, निल डाउन भनेर, त्यही निल हो यो।
निल।